फागुन 21 को प्रतिनिधि सभा चुनावमा लज्जास्पद पराजय भोगेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छोड्न दबाव बढिरहेको छ। एमाले भित्रैबाट ओलीलाई राजीनामा दिनुपर्ने भन्दै तीव्र दबाव बढेको हो। प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोरेपछि नेकपा एमाले यतिबेला इतिहासकै सबैभन्दा कठिन र रक्षात्मक मोडमा पुगेको छ। यो हारले पार्टीको 70 वर्ष लामो विरासत र महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष चुनिएर आएका ओलीको शक्तिशाली छविमाथि गम्भीर धक्का लागेको छ। चुनावमा ओलीदेखि पदाधिकारी सबै पराजित हुनु र प्रत्यक्षतर्फको सिट संख्या इतिहासमै कम हुनुले एमालेको साङ्गठनिक पकड भत्किएको स्पष्ट देखिएको छ। 6 लाखभन्दा बढी सङ्गठित सदस्य र बलियो सङ्गठन भएको दावी गर्ने एमाले अहिले संसदमा इतिहासमै कमजोर अवस्थामा पुगेको छ। चुनावमा पराजित भएपछि नैतिकता र जिम्मेवारीको प्रश्न उठाउँदै एमालेका शीर्ष तहका नेताहरूसहित तल्लो तहका नेता कार्यकर्ता समेत ओलीलाई राजीनामा गर्न दबाब दिइरहेका छन्। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, वर्तमान उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई लगायतका नेताहरू अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने भन्दै दबाब दिँदै आएका छन्। विगतदेखि नै ओलीलाई साथ दिँदै आएका उपाध्यक्ष विष्णु पौडेल पनि पछिल्लो समय नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। लज्जास्पद परिणाम आउनुको मुख्य कारण अध्यक्ष ओलीको कार्यशैली रहेको भन्दै अब राजीनामा दिएर मार्ग प्रशस्त गर्न नेताहरूले माग गरिरहेका छन्। त्यसो त ओलीले राजीनामा दिएर पार्टी पुनर्गठन गर्नुपर्ने पक्षमा पदाधिकारी नै बहुमत भए पनि मुख खोल्न कसैले सकेका छैनन्। आम रूपमा तलदेखि माथिसम्मकै नेताहरूले नेतृत्व छोड्नुपर्ने मत राखिरहँदा अध्यक्ष ओलीले भने यो विषयमा मौन बसेका छन्। उपाध्यक्ष पौडेलले पार्टीको नेतृत्व र नीतिबारे पुनरावलोकन गर्नुपर्ने माग राखेका छन्। निर्वाचनको परिणाम लगत्तै उपमहासचिव योगेश भट्टराईले सार्वजनिक रूपमै नेतृत्वले गम्भीर समीक्षा गर्नुपर्ने र नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। ओली पक्षका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पार्टीको कार्यशैली र नेतृत्वको अहंकारकै कारण जनताले दण्डित गरेको टिप्पणी गरेका छन्। ओलीलाई नेतृत्व छाड्ने दबाब दिने नेताहरूले पनि विकल्प भने अघि सार्न सकेका छैनन्। अध्यक्षको राजीनामा मागेपछि सिर्जना हुने रिक्ततालाई लिएर नेताहरूले स्पष्ट जवाब दिन भने सकेका छैनन्। ओली नेतृत्वमा रहिरहे पार्टीमा नयाँ रक्त सञ्चार नहुने र जनमत झन घट्ने नेताहरूले दावी गरे पनि तत्काल विकल्प भने तयार भइसकेको देखिँदैन।